नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज हामी नेपाली साहित्यको अमर कृति मुनामदान खण्डकाव्यबारे पुनः चर्चा गर्दैछौँ। महाकवि लक्ष्मी प्रसाद देवकोटाद्वारा सन् 1993 मा रचित यो कृति नेपाली भाषाको सबैभन्दा लोकप्रिय र बढी बिक्री भएको पुस्तक हो। यो मात्र प्रेम कथा होइन, धनको लालच, परिवारको महत्व, बिछोडको पीडा, जातीय छुवाछुत र मानवताको सुन्दर सन्देश बोकेको कृति हो। आजको भिडियोमा कथाको सारांश, पात्र विश्लेषण, मुख्य सन्देश र महत्वबारे सरल भाषामा जानौं। अन्तिमसम्म हेर्नुहोस्। महाकवि देवकोटाको संक्षिप्त परिचय। लक्ष्मी प्रसाद देवकोटा नेपालका महाविहुनबी सन् 1966 मा काठमाडौँमा जन्मिएका देवकोटा बाल्यकालदेखि नै प्रतिभाशाली थिए। राणा शासनको समयमा पनि उहाँले गहिरो अध्ययन गर्नुभयो। उहाँको जीवन गरिबी, पीडा र स्वास्थ्य समस्याले भरिपूर्ण थियो। मुनामदान रचना गर्दा देवकोटालाई नेपाली लोकगीतको झ्याउरे छन्दले प्रेरित गरेको थियो। उहाँले संस्कृतको जटिल शैली छोडेर जनताको सरल भाषा प्रयोग गर्नुभयो। उहाँको मृत्यु 2016 मा भएको थियो। मृत्युशय्यामा उहाँले भनेका थिए, मेरा अनेक कृति नष्ट भए पनि मुनामदान बचाउनु यो कृतिप्रतिको उनको गहिरो माया थियो। पूर्ण कथा सारांश। काठमाडौँको एउटा गरिब क्षेत्री परिवार। मुख्य पात्र मदन युवा र महत्वाकांक्षी छन्। उनी नवविवाहित छन्। उनकी पत्नी मुन्ना अत्यन्तै सुन्दर, समर्पित र प्रेमी छिन्। मदनकी बुढी आमा पनि घरमा छन्। परिवारमा आर्थिक संकट छ। ऋण तिर्न र राम्रो जीवन बिताउन मदन ल्हासा तिब्बत जाने निर्णय गर्छन्। मुना र आमाले रोक्छन्। मुना बिछोड सहन सक्दिनन्। उनी रोएर भन्छिन्, नछोडी जानुहोस् हे मेरा प्राण, अकेली मलाई कहाँ छोड्नुहुन्छ पूर्णविराम। तर मदन अडिग रहन्छन्। धन कमाएर फर्किने सपना बोकेर उनी साथीहरूसँग ल्हासा प्रस्थान गर्छन्। यात्रा कठिन छ, हिमाल, जंगल, जोखिम। ल्हासा पुगेपछि मदन व्यापार गर्छन् र केही धन कमाउँछन्, तर घरको यादले उनी सताइरहन्छन्। फर्किने बाटोमा मदन हैजा रोगबाट गम्भीर बिरामी पर्छन्। साथीहरूले उनलाई जंगलमा छोडेर भाग्छन् र घरमा मृत्यु भएको खबर पठाउँछन्। मदन मृत्युको मुखमा पुग्छन्। यहाँ एउटा भोटे तिब्बतीले मदनलाई बचाउँछन्। उनी दिनरात सेवा गर्छन्, औषधि दिन्छन् र माया गर्छन्। मदन निको हुन्छन्। यो दृश्यमा देवकोटाले जातीय छुवाछुतको कडा विरोध गर्नुभएको छ। मदन भन्छन्, छेत्रीको छोरो यो पाउ छुन्छ, घृणले छुँदैन, मानिस ठूलो दिलले हुन्छ, जातले हुँदैन पूर्णविराम। यो दोहा अझै नेपाली समाजमा प्रचलित छ। मदन धन बोकेर घर फर्किन्छन्, तर घर पुग्दा ठूलो त्रासदी पर्खिरहेको हुन्छ। आमाको मृत्यु भइसकेको छ। मुना बिछोडको पीडा र शोकले बिरामी भएर मरिसकेकी छन्। मदनको सबै सपना चकनाचुर हुन्छ। उनी शोकमा भन्छन्, हातका मैला सुनका थैला, के गर्नु धनले, साग र सिस्नु खाएको बेस आनन्दी मनले पूर्णविराम। अन्तमा मदन पनि शोकले ग्रस्त भएर मर्छन्। कथा तिनैजनाको मृत्युसँग टुङ्गिन्छ। मुख्य पात्रहरू। मदन महत्वाकांक्षी तर कमजोर, धनको लालचले परिवार छोड्छन्, तर यात्राले उनलाई परिवर्तन गर्छ। मुना नेपाली नारीको आदर्श, प्रेम, त्याग र समर्पणकी प्रतिमूर्ति। आमा छोराको माया गर्ने वृद्ध आमा। भोटे मानवताको प्रतीक, जाति र धर्मभन्दा माथि उठेर मदनलाई बचाउने। साथीहरू स्वार्थी र निष्ठाहीन। मुख्य विषयवस्तु र सन्देश। एक, धनको लालच धनले सुख दिँदैन, परिवार र प्रेम नै जीवनको सार हो। 2, बिछोडको पीडा, वैवाहिक प्रेम र छुटिने पीडाको मार्मिक चित्रण। 3, जातीय छुवाछुतको विरोध, भोटे प्रकरण सबैभन्दा शक्तिशाली भाग हो। 4, मानवता, मानिस ठूलो दिलले हुन्छ, जात वा पदले होइन। 5, महिलाको स्थिति, नेपाली समाजमा महिलाले बेहोर्ने पीडा। यो कृति आजको विदेश पलायनको युगमा झन सान्दर्भिक छ। भाषाशैली र महत्व। मुनामदान झ्याउरे छन्दमा लेखिएको छ। यो सरल, संगीतमय र हृदयस्पर्शी छ। देवकोटाले लोक भाषा प्रयोग गरेर साहित्यलाई जनताको बनाउनुभयो। प्रसिद्ध दोहाहरू अझै मुखबाट निस्किन्छन्। यो कृति स्कुल कलेजको पाठ्यक्रममा छ। फिल्म बनेको छ र नेपाली संस्कृतिमा गहिरो प्रभाव छ। निष्कर्ष। मुनामदानले हामीलाई भन्छ, प्रेम, परिवार र मानवता नै जीवनको साँचो धन हो। धन कमाउन जाँदा आफन्तलाई नछोडौँ। महाकवि देवकोटाको यो अमर कृति पढौँ, बुझौँ र अरूलाई सुनाउँ। यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोस्। तपाईको मनपर्ने दोहा कमेन्टमा लेख्नुहोस्। सब्स्क्राइब गर्न नभुल्नुहोस्।